फाइनल्ली म चाहिँ आज आइतबारको दिन घुम्न आएको छु। ठ्याक्कै के नेपालमा पनि दुई खोलाको बिचमा घर थियो अनि जङ्गलको छेउमा, यहाँ कोरियामा पनि सेम के हामी बस्ने घरको नजिकै यो चाहिँ ताल छ अनि जङ्गलहरू छ। ए मान्छेलाई जस्तो खोज्यो उस्तो पाइँदो रहेछ। मलाई फेरि सानैदेखि प्रकृतिसँग मनपर्ने के, खोला पाखा वन जङ्गल। यहाँ पनि ठ्याक्कै त्यस्तै के है, वन जङ्गल खोला पाखा। यतातिर पनि, यता पनि यो र यो चाहिँ एउटै हो। बिचमा चाहिँ यो पार्क जस्तो छ, पार्क त के भनौँ जङ्गल छ होइन। रमाइलो छ यहाँ चाहिँ। गाउँ गाउँ यस्तो छ होइन, गाउँ नै होला सायद, त्यो गाउँ जस्तो छ। नेपालमा चाहिँ पाक्न लागिसक्यो, यहाँ चाहिँ बल्ल स्टार्ट हुँदैछ। रमाइलो छ गाइजहरू। टोडीको फुल, यता पनि ताल उता पनि ताल, बिचमा जङ्गल। उता नेपालमा पनि यता पनि खोला उता पनि खोला, बिचमा घर। उस्तै उस्तै टुकाथे। म चाहिँ घुमिरहेको छु है गाइजहरू, एक्लै हो सधैँ हिँड्ने, साथीहरू पनि छैन। सुरुदेखि नै एक्लै, आज पनि एक्लै, भोलि पनि एक्लै, यस्तै एक्लै एक्लै नै बित्ने भयो जिन्दगी। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ ऊ पारि त्यहाँ जाने हो। कोरियाको हालको मौसम चाहिँ क्लियर भन्नु मिल्दैन, हल्का बादल लाग्यो हो कि घाम लाग्यो हो कि, मधुरो घाम लागिरहेछ। सल्लाहको रूपमा सिसी क्यामेरा हुन्छ र यहाँ त।